तयारीमा जुटेको छ र यो तयारीका सन्दर्भमा एउटा ऐतिहासिक काम पनि छ त्यो कि पार्टी नेताहरूले गर्नुपर्ने काम स्वतःस्फूर्त पार्टी कार्यकर्ताहरूले आज देशैभरि गरिरहनु भएको छ। केन्द्रीय नेतृत्वहरू पनि यसमा गाँसिनु हुनेछ, गाँसिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामी सहयोगको रूपमा यो तयारी गरिरहेका छौँ र हामी भोलिदेखि तपाईँहरू मिडियाकर्मीहरूलाई सूचना डेस्क बनाएर भृकुटी मण्डपबाटै यहाँहरूलाई प्रत्येक दिन हामी अपडेट गर्नेछौँ। हाम्रा सूचनाहरू हाम्रा आधिकारिक वेब पेजहरूबाट, विभिन्न सोसल मिडियाबाट तपाईँहरूलाई प्राप्त हुनेछ। आज तपाईँहरूलाई जानकारी के गराउन खोजेको भने हाम्रो केन्द्रीय सदस्य अजय बाबुजी यसको संरक्षक जस्तो हुनुहुन्छ। उहाँको निर्देशनमा हामीले अन्य कामहरू विशेष महाधिवेशन अभियन्ताका तर्फबाट सूचना प्रचार प्रसार गर्नेछौँ। तपाईँहरूले आधिकारिक डेस्क यसैलाई देख्नुहुनेछ। यति भनेर हामी यसलाई व्यवस्थित गर्ने दिशामा छौँ, यो जानकारी दिउँ। आज हामीले 18वटा समितिहरू बनाएका छौँ। आज हामी ती 18वटा समितिका डिटेल्स तपाईँहरूलाई आज दिँदैनौँ। हामी भोलि बिहान समय फिक्स गरेर तपाईँहरूलाई हामी दिन्छौँ। राजनैतिक समितिदेखि व्यवस्थापन समितिसम्म सबै हाम्रा त्यहाँ बनेका छन्, होइन, 18वटा समिति। ती समितिहरू को को रहनुहुन्छ उहाँको फोन नम्बर भोलि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। आज पार्टी अफिसमा जो घटना घटेको छ त्यो घटना स्वतःस्फूर्त घटना हो भने हामी त्यसलाई कार्यकर्ताको अन्तरात्माको पुकार सम्झन्छौँ। तर त्यसमा विशेष महाधिवेशनको तर्फबाट नेतालाई, नेतृत्वलाई, पार्टीलाई त्यस्तो गतिविधि नगर्न हामीले कुनै हामीले त्यसको आयोजना गरेका छैनौँ। त्यस्तो गतिविधिको हामीहरू समर्थन पनि गर्न सक्दैनौँ। तर कार्यकर्ता पार्टीको सिङ्गो जीवन, लोकतन्त्रको जीवन र आधुनिक नेपाली समाज बनाउने त्यो कर्तव्यबाट भने कुनै पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता बाहिर हुँदैन। त्यसो हुनाले त्यो अन्तरात्माको पुकारलाई कहिलेकाहीँ त्यो उसको त्यो पुकार स्वाभाविक हो भने हामी त्यस्ता कैयौँ साथीहरूका ती पुकारहरू सुन्छौँ, त्यसलाई धैर्यतापूर्वक लिन नेतृत्वलाई पनि हामी अनुरोध गर्छौँ। नेताहरू जिम्मेवार हुनुहुन्छ। देशैभरिका साथीहरूमा दुविधा छ, कतै पार्टी विभाजन हुने हो कि भन्ने पनि छ। हामीले बारम्बार भनेका छौँ, यो संवैधानिक सर्वोच्चताको प्रश्न हो, यो विधिको सर्वोच्चताको प्रश्न हो। काङ्ग्रेस पार्टीका सदस्यहरूले काङ्ग्रेस पार्टीको विधानको सर्वोच्चतालाई मान्नुपर्छ। हाम्रो पार्टी बहुलवादमा आधारित विधि निर्माणका निम्ति लडेको पार्टी हो। विधिभन्दा माथि न कुनै सदस्य छ न कुनै पदाधिकारी। त्यसो हुनाले यसका निम्ति शहादत प्राप्त गरेका कैयौँ होनहार हाम्रा नेताहरू, कार्यकर्ताहरू छौँ। त्यसको सर्वोच्चताका निम्ति हामी लडिरहन्छौँ। त्यसो हुनाले विशेष महाधिवेशन, यो दोस्रो विशेष महाधिवेशन पनि त्यही सर्वोच्चताको निरन्तरता हो भन्ने यहाँहरूले बुझिदिनु हुनेछ। यति भनेर तपाईँहरूले राजनीतिका विषयमा विशेष महाधिवेशनको तर्फबाट तपाईँहरूका जुन जिज्ञासाहरू, राजनीतिक जिज्ञासाहरू छन्,
को इतिहासमा दोस्रो पटक हुन लागिरहेको विशेष महाधिवेशनमा अहिले देश विदेशमा रहनुभएका साथीहरूले गहिरो चासो व्यक्त गरिरहनु भएको छ। खास गरी विदेशमा रहनुभएका जनसम्पर्क समिति मार्फत नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा, विशेष महाधिवेशनमा भाग लिन पाउने जति पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ उहाँहरूले टिकट काटेर काठमाडौँको फ्लाइट बुक गरेर काठमाडौँ आउने क्रम सुरु भएको छ। मलाई साउदीबाट फोन आएको थियो, मलेसियाबाट फोन आएको थियो, जापानबाट, त्यसै गरी अरू थुप्रै देशहरूबाट, अमेरिकाबाट, अरू थुप्रै देशहरूबाट फोन आएको छ। साथीहरू आउने क्रममा हुनुहुन्छ। त्यसैले म नेपालमा नेपाली काङ्ग्रेसको हुन लागिरहेको यो दोस्रो विशेष महाधिवेशनमा खास गरी विदेशबाट आउनुभएका सबै साथीहरूलाई नेपाल भूमिमा हामी स्वागत गर्न चाहन्छौँ र देशभित्र जति पनि साथीहरू हुनुहुन्छ, विभिन्न जिल्लाहरूबाट आउनु भइरहेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। धेरै जिल्लाहरूमा यसअघि 2 जना सिग्नेचर गरेको ठाउँमा 16 जना पुगेको छ। अघि रूपन्देहीको क्षेत्र नम्बर 3 को कुरा तपाईँले थाहा पाइसक्नु भएकै छ। झापामा पनि त्यस्तै खालेको लेख्य रूपमा साथीहरूले उत्साहवर्धक ढङ्गले पहिला जति गर्नुभएको त्यसमा 10 देखि 12 जना साथीहरू थपेर आउँदै हुनुहुन्छ। बर्दियामा पनि त्यसै गरी साथीहरू थपेर आउँदै हुनुहुन्छ। धनुषामा जो जो अस्तिसम्म आउनुभएको थिएन, अहिले त्यो सङ्ख्या लगभग 25% को हाराहारीमा बढेर आउन थालेको अवस्था छ। 100 जना आउने ठाउँमा अब अस्ति जतिले सिग्नेचर गर्नुभयो त्योभन्दा बढी, त्यसमा थप 25-30% साथीहरू थपेर आउने अवस्था भन्यो भने मतलब जहाँ जहाँ साथीहरूलाई रोक्ने प्रयास भइरहेको छ, रोक्ने प्रयास पनि यहाँ प्यारलली भइरहेको छ।
जहाँ जहाँ रोक्ने प्रयास भइरहेको छ, रोक्ने प्रयास सँगसँगै हाम्रा सहभागी हुन आउने साथीहरूलाई रोक्ने प्रयास जति भइरहेको छ त्योभन्दा बढी मात्रामा हाम्रा आउने साथीहरूको सङ्ख्या पनि थपिँदै गएको छ। त्यो सूचना साथीहरूले दिइरहनु भएको छ। काठमाडौँमा आउने पाका मानिसहरूलाई फ्लाइटको टिकट आफैले बुक गरेर कतिपय साथीहरू सल्लाह गरेर आइरहनु भएको छ, कतिपय ठाउँमा बसमा सामूहिक रूपमा आउने प्रयास गरिरहनु भएको छ। उहाँहरू सबैलाई हाम्रो यहाँ काठमाडौँमा आवासको व्यवस्था, जसलाई पर्छ उहाँहरूका लागि आवासको व्यवस्था हामी सामूहिक रूपमा खान्छौँ। 26 र 26 गते राति, 27 र 28 गते हामी 2 दिन हाम्रो यो विशेष महाधिवेशन पुरा गर्छौँ। र विशेष महाधिवेशनका सन्दर्भमा अहिले पनि कतिपय संशयहरू र कतिपय अफवाहहरू, कतिपय मिसलिड गर्ने कामहरू र मिसइन्फर्मेसन डेसिमिनेट गर्ने कामहरू भइरहेको छ। नेपाली काङ्ग्रेसको इतिहासमा दोस्रो पटक हुन लागेको र विशेष कारण खुलाएर पार्टीका साथीहरूले बहुसंख्यक 54.58% साथीहरूले जुन प्रस्ताव गरेर केन्द्रीय कार्यालयमा असोज 29 गते बुझाउनु भएको थियो, त्यसका अनुसार अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको अन्तिम तयारी भइरहेको छ। अझ पनि केही तपाईहरुले संस्थागत रूपमा पहल गर्नुहुन्छ कि भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा ध्यानाकर्षण गराउन गएको टोलीलाई हिजो ध्यानाकर्षण पत्र समेत नबुझेर फर्काइएको अवस्था छ। मतलब विषयको गम्भीरता जसरी हाम्रा साथीहरूको तर्फबाट हामीहरूले राखिरहेका छौँ, हाम्रो साथीहरूले राखिरहनु भएको छ, देशभरिका तमाम नेता कार्यकर्ताहरू, शुभेच्छुक मतदाताहरूले यो गम्भीरता जसरी बुझ्नु भएको छ, केन्द्रीय कार्यालयमा रहनुभएका आदरणीय नेताहरूले त्यसको गम्भीरता बुझ्नु भएन। त्यो गम्भीरता नबुझ्दै गर्दा हिजो बुझाउन गएको ध्यानाकर्षण पत्र समेत नबुझेको त्यो प्रकरण तपाईँले देखिसक्नु भएको छ। त्यस क्रममा केही आक्रोशहरू पनि अभिव्यक्त भइरहेका छन्, सोसल मिडियामा पनि आक्रोशहरू व्यक्त भइरहेका छन्। तर हामी यो विशेष महाधिवेशन आयोजक साथीहरूका तर्फबाट विनम्रतापूर्वक सबै साथीहरूलाई आग्रह गर्छौँ, तपाईँहरूको आक्रोश हामी सबैको आक्रोशको त्यहाँ प्रतिबिम्ब तपाईँहरूको मार्फत झल्किरहेको पनि तपाईँहरूले सार्वजनिक ठाउँमा, सार्वजनिक स्थानहरूमा अथवा सोसल मिडियाका प्लेटफर्महरूमा त्यो खालको आक्रोशहरू शालीनतापूर्वक मात्रै व्यक्त गर्नुहोला, त्यसमा हुलहुज्जत लगायतका अरू ठाउँहरू नगरिदिनु होला। यो पनि हाम्रो तर्फबाट विशेष आग्रह छ, किनभने हामी एउटा बाटोमा लिएर जान खोजिरहेका छौँ, एउटा निकास निकाल्न खोजिरहेका छौँ, निष्कर्षमा पुर्याउन खोजिरहेका छौँ। यही कुरालाई देखाएर यहाँ फेरि यहाँको अभद्रताको प्रचार हुन थाल्छ, यहाँ त्यो खालको अवस्था हुन सक्छ। त्यसकारण जो जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सबैको भावना नेपाली काङ्ग्रेस राम्रो होस् भन्ने छ। नेपाली काङ्ग्रेस अझ बढी यसमा कम्पिटेन्ट फोर्सको रूपमा अझ अगाडि बढोस् भन्ने नै चाहना छ। र पार्टीमा जुन खालको अहिले पछिल्लो समयमा देखिएको जुन चेत छ, खास गरी राजनीतिक रूपमा चेतना विवेकका साथ मानिसहरू आउन खोजिरहेका छन्, त्यसलाई बन्धक बनाउने प्रयास कतै न कतैबाट भइरहँदा त्यो आक्रोश पनि काहीँ न काहीँ प्रस्फुटित भइरहेको छ। त्यसलाई शालीनतापूर्वक हामीले 26 गते काठमाडौँ आइपुग्दै गर्दा 27 र 28 गते बन्द सत्रमा अरू सोसल मिडियाका प्लेटफर्महरू मार्फत हामीले शालीनतापूर्वक त्यसलाई गर्छौँ, राजनीतिक रूपमा यसको प्रतिवाद गर्छौँ, राजनीतिक रूपमा आफ्नो सन्देश पठाउँछौँ भन्ने कुरामा सबै साथीहरूले यसमा लाग्नका लागि पनि आग्रह गर्न चाहन्छु। र हाम्रो विशेष महाधिवेशनका सन्दर्भमा भोलिदेखि नियमित रूपमा सुभाष पोखरेल दाई यहाँ जो हुनुहुन्छ नेपाली काङ्ग्रेस आदरणीय नेता, उहाँको टिम हामी सँगसँगै सबै सँगसँगै हुनेछौँ। तर उहाँहरूले नियमित रूपमा यसको अपडेट गर्ने, हरेक दिन यसको चाहिँ प्रेस मिट गरेर यसको जानकारी गराउने, सोसल मिडियाका अन्य प्लेटफर्महरू मार्फत पनि यसको जानकारी गराउने र यो कामहरूमा सोसल मिडिया कन्टेन्ट क्रिएसनका टिमहरूका साथीहरूले पनि जसरी यसमा काम गर्ने कुराहरू आइरहेको छ, यो कुराहरू हुँदै गर्दा खास गरी हामीले यो पुस 27 28 गते हुने हाम्रो विशेष महाधिवेशन देशभरिबाट साथीहरूको उत्साहजनक उपस्थिति हुने कुरा देखिसकेको छ। भृकुटी मण्डपमा हाम्रा साथीहरूले हल बुक गरेर त्यहाँ काम सुरु भइसकेको छ। त्यहाँ स्वयंसेवक परिचालन समितिदेखि हाम्रो मिडियाको जुन यो समिति छ, यो सबै त्यहाँ सक्रिय हुँदैछ। यहाँ मिडियाको पनि उल्लेख्य रूपमा साथीहरूले सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यो विषयलाई निष्कर्षमा नपुर्याइन्जेल तपाईँ सबै साथीहरूले अहिले जुन लेभलको सहयोग पुर्याइरहनु भएको छ त्यो सहयोग आउने दिनमा पनि रहनेछ। हामी मिडियाकै साथीहरू यहाँ माधव चौलागाईजी हुनुहुन्छ, यो लामो समयदेखि मिडियामा प्रेस युनियनको केन्द्रीय सदस्य, पत्रकार महासङ्घ केन्द्रीय सदस्य हुँदै अहिले राष्ट्रिय अपाङ्ग हाम्रो पार्टीको भातृ संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि यसमा एकदम सहयोग पुर्याइरहनु भएको छ, सदस्य सचिवको हैसियतमा काम गरिरहनु भएको छ। यहाँ आदरणीय मनोजजी यहाँको सचिवालयको प्रमुखको हैसियतले यहाँ बलदेवजी लगायतका सबै साथीहरू, हामी बलदेव तिमिल सिन्हाजी लगायत सबै साथीहरू यहाँ काठमाडौँमा उपलब्ध हुनुभएका, बाहिर जिल्लाबाट आउनुभएका, जस्तो अहिले भर्खरै मात्रै हामीले कास्की जिल्लाको सभापति दाइलाई यहाँ हामीले पाइरहेका छौँ। यसै गरी प्रत्येक दिन अब कोही न कोही केही न केही नयाँ थपिने नयाँ कुराहरू हुने कुराहरू हुन्छ। र मुख्य कुरा नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन भनेको विधानको रक्षा गर्नका लागि हो। जसरी संविधान काहीँ सङ्कटमा पर्यो भन्दै गर्दा त्यो संविधान बचाउनका लागि सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। त्यसै गरी त्यही संविधान अन्तर्गत रहेको दल सम्बन्धी कानुन छ, त्यही दल सम्बन्धी कानुनसँग नबाजिने गरी नेपाली कांग्रेसको विधान छ। यो विधानको त्यही व्यवस्थामा टेकेर 17(2) मा टेकेर हाम्रो साथीहरूको तर्फबाट 54.58% साथीहरूले हामीले विशेष महाधिवेशन माग गरेका हौँ। यो विशेष महाधिवेशन न 2051 सालमा गिरिजाबाबुले आह्वान गरेको जस्तो राष्ट्रिय भेला पनि होइन। त्यो राष्ट्रिय भेलामा स्वयं सभापति गइदिएर कृष्णप्रसाद भट्टराई गइदिएपछि त्यो बेलाको त्यो भेला अर्कै चरणमा पुगेको थियो। त्यसरी त्यो एउटा चरणबाट गुज्रेको थियो। यो 2059 असोजमा अहिलेका सभापति तत्कालीन अवस्थामा प्रधानमन्त्री समेत हुनुभएका शेरबहादुर देउवाले आयोजना गरेको जस्तो राष्ट्रिय भेला पनि होइन, जुन राष्ट्रिय भेलापछि विशेष महाधिवेशनमा परिणत भएर पार्टी फुटाइएको थियो। यो अहिले हल्ला यस कारणले पनि कतिपय साथीहरूलाई रोक्ने प्रयास गरेको छ। कतिपय साथीहरू रुख र चार तारे झन्डासँग आत्मीय सम्बन्ध राखेर 3 पुस्ते 4 पुस्ते सम्बन्ध राखेर आइपुग्नु भएको छ। उहाँहरूलाई के अफवाह फैलाइएको छ भने यो पार्टी फुटाउनका लागि आयोजना गरेको, यो पार्टी फुटाउनका लागि गरिएको होइन। यो विधानको व्यवस्था 17(2) को जुन व्यवस्था छ त्यो व्यवस्थामा टेकेर 3 महिना अगाडि केन्द्रीय कार्यालयमा बकाइदा 54.58% 2488 जना महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर बुझाएको, पटक पटक ध्यान आकर्षण गरेर पार्टी नेतृत्वलाई सचेत गराइएको, खबरदारी गरिएको, ध्यान आकर्षण गराइएको त्यो बुँदामा टेकेर यो महाधिवेशन विशेष महाधिवेशन आह्वान गरिएको छ। त्यसकारणले हिजोको प्रोसेस 51को 59को त्योभन्दा यो बिल्कुल फरक छ र यो पार्टी फुटाउनका लागि होइन। यसले नीति, नेतृत्व, कार्यदिशा यो तीनटा कुरा यो विशेष महाधिवेशनले तय गर्छ। किनभने जेनजी मुभमेन्ट पछि हाम्रो पार्टीभित्र पनि पन्पिरहेको जुन परिवर्तनको माग छ त्यसलाई यसले सम्बोधन मात्र गर्न खोजेको। त्यसकारणले यो विशेष महाधिवेशन पार्टीभित्र अहिले तमाम अहिले तपाईँहरू सुनिरहनु भएको छ, पार्टीभित्र खास गरी नेपाली कांग्रेसको महासमिति बैठकले जुन निर्णय गर्यो त्यो निर्णयलाई उल्ट्याउने अहिले षड्यन्त्र सुरु भइरहेको छ। नेपाली कांग्रेसका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा तयारी गरिरहँदा चुनाव उठ्न पाउने कि नपाउने दुविधामा रहिरहनु भएको छ। नेपाली कांग्रेसलाई फेरि आफ्नै चुनाव चिन्हमा मत हाल्नका लागि नेपाली कांग्रेसका सबै साथीहरूलाई आफ्नै चार तारे झन्डा बोकेर चुनाव प्रचार प्रसारमा जान पाउने गरी त्यो निर्णय गर्न दबाब दिनका लागि त्यही निर्णय गर्ने र यो हाम्रो महासमिति बैठकले गरेको निर्णय उल्ट्याउने जुन दुष्प्रयास भइरहेको छ त्यो उल्ट्याउने दुष्प्रयासलाई रोक्नका लागि पनि यो विशेष महाधिवेशन हो। त्यसकारणले हाम्रा साथीहरू अहिले आफ्नो पार्टीमा रहँदै गर्दा आफ्नै चुनाव चिन्हमा भोट हाल्ने व्यवस्था मिलाउनका लागि यो गरिरहेका छौँ। परिवर्तनको कुरालाई आत्मसात गर्ने र परिवर्तनको कुरालाई संस्थागत गर्नका लागि यो अहिले विशेष महाधिवेशन आह्वान गरेका छौँ। विधानलाई संरक्षण गर्न हामीले यो महाधिवेशन गरेका छौँ। संविधानको रक्षाका लागि यो महाधिवेशन गर्न लागेका छौँ, विशेष महाधिवेशन गर्न लागेका छौँ। यही सन्देशका साथ देशभरिका साथीहरू आउन खोजिरहनु भएको छ। म तपाईँ सबै साथीहरू, यहाँ रहनुभएका साथीहरू, हामीलाई मिडिया मार्फत हेरिरहनुभएका साथीहरू, सोसल मिडिया मार्फत लाइभ हेरिरहनुभएका सबै साथीहरू, तपाईँहरू ढुक्क भएर विशेष महाधिवेशनमा भाग लिनका लागि काठमाडौँ आउनुहोस्। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहितका हामी केन्द्रीय समितिका, भर्खर प्रतिमा दिदी आइरहनु भएको छ, केन्द्रीय समितिका देशभरबाट 28-30 जना जिल्ला सभापतिहरू, त्यसै गरी 2488 जना महाधिवेशन प्रतिनिधिहरू, 60-62 जना क्षेत्रीय सभापतिहरू सहितको जति पनि मानिसहरू हामी यसमा इन्भल्भ भएको छौँ, यी सबैको सामूहिक प्रयासमा अहिले यसको नेतृत्व महामन्त्री द्वयले गरिरहनु भएको छ र त्यसमा पार्टीका हजारौं लाखौं कार्यकर्ताहरू यसमा जोडिनु भएको छ। म तमाम सबै पार्टीका नेता कार्यकर्ताहरूलाई यहीँबाट फेरि विनम्रतापूर्वक आग्रह गर्दै सबैलाई यो पुस 27 गतेको कार्यक्रम विशेष महाधिवेशनमा भृकुटी मण्डपमा उपस्थित भएर आफ्नो दर्बिलो यो परिवर्तनप्रतिको जुन उस सन्देश छ त्यो दिनका लागि काठमाडौँ आइदिनका लागि विनम्रपूर्वक आग्रह गर्छु र यहाँ मिडियाका साथीहरू जो जो आउनुभएको छ यहाँहरूलाई धन्यवाद दिन्छु र भोलिदेखि नियमित रूपमा हाम्रो संयोजकज्यू सुभाष पोखरेल दाईले यसको निरन्तर रूपमा हामी यसमा अपडेट गराउनेछौँ र भोलि हामीदेखि फेरि थप साथीहरूसँग जुट्नेछौँ। आज भने म आफ्नो कुरा यहीँ अन्त गर्छु।